साथीहरू, सबैले यो विज्ञप्ति हेर्नुहोला। भोलि फागुन 1 गते काठमाडौँ एयरपोर्टमा लाखौँ जनताले राजाको स्वागत गर्ने चाल पाइसकेपछि अहिलेको सरकारले चाहिँ यसरी विज्ञप्ति निकालेर चाहिँ एयरपोर्टमा निषेधाज्ञा चलाएछ। ल हेर्नुहोस् त, अब राजालाई एयरपोर्टमा आउनलाई पनि यिनीहरूलाई सोध्नुपर्ने। राजाले बनाइदिएको एयरपोर्ट, राजाले बचाएको देश, राजाले बनाएको देशमा राजा आउन नपाउने। आज विदेशी दलालहरू सिधै यिनीहरूको बेडरुमसम्म आउँछन्। यहाँ विभिन्न आन्दोलन हुन्छन्, तोडफोड हुन्छ, आगजनी हुन्छ, लुटपाट हुन्छ, जे पनि हुन्छ, तर शान्तिपूर्ण तरिकाले राजाको स्वागत गर्न खोज्दा चाहिँ यिनीहरूको बाउको चाहिँ के जाने रहेछ खै, यिनीहरूको चाहिँ पुरै मुटु फुट्ने अवस्था आएछ र यसरी विज्ञप्ति निकालेर इमर्जेन्सी तत्काल निषेधाज्ञा लगाएछ। कति ठुलो अन्याय हो, आफ्नै देशमा राजा आउन नपाउने। आज त्यही एयरपोर्टबाट यी विदेशी दलालहरूले पुरा सुन तस्कर गरिरहेका छन्, मानव तस्कर गरिरहेका छन्, सारा नेपालीलाई बेचिरहेका छन्, हत्या, हिंसा, अपराध, बलात्कार भएको छ। सारा विदेशी एजेन्टहरू आज नेपालमा घुसेका छन्। अरूलाई जति बेला पनि आउन दिने, जान दिने, तर आफ्नै देशको राजा, त्यो पनि आफ्नै देशभित्र आउँदाखेरि चाहिँ यिनीहरूलाई सोध्नुपर्ने। राजाले बनाइदिएको देशमा चाहिँ राजा आउनलाई यिनीहरूलाई सोध्नुपर्ने। कति ठुलो अन्याय हो। नेपाली जनताले एकदमै आक्रोश पोखिरहेका छन्। त्यसैले भोलि लाखौँ जनता आउनेछन्, राजालाई काठमाडौँ एयरपोर्टबाट स्वागत गरेर सिधै नारायणहिटी राजदरबारमा लगेर राख्नेछन् र भोलि नै यो भ्रष्ट व्यवस्थाको अन्त्य हुनु छ। सबका सबजना आउनुहोला, राजालाई भव्य स्वागत गरौँ र भोलि नै यो भ्रष्ट व्यवस्था, लुटतन्त्रको अन्त्य गरेर देश राजतन्त्रमा परिणत गर्नुपर्छ।